नै सार्कमा के छ त भन्दाखेरि यो सार्क भनेको के हो भन्दाखेरि यो युएनओ को हेर्नु है, युएनओ को धारा 52 अनुसार यो क्षेत्रीय संगठनको धारा युएनओ को धारा 52 अनुसार क्षेत्रीय संगठनको स्थापना गर्ने उद्देश्य अधिकारका साथ भनौँ न, अथवा स्थापना गर्ने अधिकार अनुसार बंगलादेशका तत्कालीन राष्ट्रपति जियाउर रहमानले 1980 मे 2मा हेर्नु है, 1980 मे 2मा अवधारणा व्यक्त गर्दै अवधारणा ल्याए र त्यसको ठिक 5 वर्षपछि 1985, देखिए है नि त्यहाँसम्म त, 1985 डिसेम्बर 7 to 8 मा बंगलादेशको राजधानी ढाकामा दुई दिने शिखर सम्मेलनले विधिवत रूपमा स्थापना गरेको क्षेत्रीय संगठनको नाम हो, क्षेत्रीय संगठनको नाम हो सार्क। ल हेर्नु त, ल हिजो लेखेर पढाइनस् भन्नुहुन्थ्यो नि। ए युएनओमा बढी खर्च गर्ने राष्ट्रहरू भनेको एजेसिजे फुब हो के, एजेसिजेएफयुबी फुब है। ल त्यसमा सार्क भनेको के हो भने युएनओ को धारा 52 मा क्षेत्रीय संगठनको स्थापना गर्ने। राम्रोसँग सुन्नु ल, युएनओ को धारा 57 मा विशिष्टीकृत संस्थाको निर्माण गर्ने, स्थापना गर्ने। अनि अर्को भनेको के छ त भन्दाखेरि युएनओ को धारा 52 अनुसार क्षेत्रीय संगठनको स्थापना गर्ने अधिकार प्राप्त गरेको छ यो युएनओ को धारा 52 मा है। त्यो धारा 52 मा क्षेत्रीय संगठनको स्थापना गर्ने उद्देश्यले बंगलादेशका तत्कालीन राष्ट्रपति हेऱ्यो व्यक्ति जियाउर रहमानले, बंगलादेशको तत्कालीन राष्ट्रपति जियाउर रहमानले के गर्यो भन्दा 1980 मे 2 मा यसको कन्सेप्ट ल्याएको रहेछ। सार्कको अवधारणा ल्याउने व्यक्ति को हो भनेर भन्न सक्छ है, सार्कको अवधारणा ल्याउने व्यक्ति को हो भनेर भन्न सक्छ र यो कहिले ल्यायो भन्न सक्छ। क्षेत्रीय संगठनको स्थापना बारेमा युएनओको धारा कति धारामा व्यवस्था गरेको छ भन्न सक्छ है। अनि अवधारणा ल्याएपछि त्यसको 5 वर्षपछि 1985 डिसेम्बर 7 to 8 मा बंगलादेशको राजधानी ढाकामा, हैन त, बंगलादेशको राजधानी ढाकामा के भयो भन्दा दुई दिने शिखर सम्मेलन भयो। दुई दिने शिखर सम्मेलन भइसकेपछि यसको विधिवत रूपमा स्थापना गरेको क्षेत्रीय संगठनको नाम हो सार्क। यो पहिला पहिला तपाईँले बुझ्नु पर्यो है। अब यो यसमा यसलाई चाहिँ तपाईँले यसरी हेर्नु, यो भनेको सार्क भनेको यसलाई यसरी तपाईँले जान्नु पर्यो है, यो कुरा यसरी बुझ्नु। अब सार्कमा है यति भइसकेपछि यो सार्क भनेको यो, ल यसलाई स्क्रिन लिनु, तपाईँले पढ्न पर्ने कुरा भनेको यो। अब सार्कमा हेर्नु है, सार्कमा तपाईँलाई के कुरा क्वेसन जान्न पर्यो त भन्दा जस्तै सार्कमा सदस्य राष्ट्र भनेको 8वटा छन्। हेर्नु ल, सार्कमा सदस्य राष्ट्र भनेको 8वटा छन् है। सदस्य राष्ट्र भनेको के छ भन्दाखेरि 8वटा छ। सार्कमा सदस्य राष्ट्र 8वटा छन् है। के अरे बोर्ड क्लियर छैन र मनोज शाहले बोर्ड क्लियर गर्नु भन्नुभयो। के छ बोर्ड राम्रो भएको छैन? छ त अनि अरू सबैकोमा हुने, अब मनोज शाहकोमा नहुने के भयो यस्तो? मेरो नामसँग मिलेर हो क्या बोर्ड क्लियर नभएको? ल, अब सदस्य राष्ट्र भनेको 8वटा, यो संस्थापक राष्ट्र भनेको के हो त भन्दा 7वटा छ। हेर्नु है, यो ईश्वरी प्रसादको एन बले सार्कीले बुझेर मिलायो भनेको यो के हो त भन्दा यो क्षेत्रीय सङ्गठन, यो भनेको क्षेत्रीय सङ्गठनको सार्कको के हो त भन्दाखेरि यो देशहरू यो क्षेत्रफलको आधारमा क्रम, यो क्षेत्रफलको आधारमा क्रम हुँदा यो इन्डियाको क्षेत्रफल 32 लाख वर्ग किलोमिटर रहेको छ। र यो सार्कको बडापत्र निर्माण हुने बेलामा है, सार्कको बडापत्र निर्माण गर्ने हुने बेलामा हो, सार्कको बडापत्र निर्माण गर्ने बेलामा। र यो सार्कको बडा पछि के भयो भन्दा 2021मा बङ्गलादेशको क्षेत्रफल 400, यो भनेको 148,960 वर्ग किलोमिटर भनेर बङ्गलादेशको मन्त्री परिषदले भन्यो। त्यो बङ्गलादेशको मन्त्री परिषदले भने पनि सार्कको बडापत्र अनुसार पहिला इन्डिया, दोस्रो पाकिस्तान, तेस्रो अफगानिस्तान, चौथो नेपाल, पाँचौँ बङ्गलादेश, छैटौँ श्रीलङ्का, सातौँ भुटान, आठौँ मालदिप्स। यो कुरा तपाईँले पहिला बुझ्नु पर्यो है। यो सार्कको बडापत्र अनुसार यो पछि बङ्गलादेशको क्षेत्रफल 1,48,000 छ भन्छ। र यो अफगानिस्तान भनेको के हो त भन्दा 13औं शिखर सम्मेलनबाट यो सार्कमा सदस्य हुन निर्णय भएको हो। तर नेपाल के भयो त भन्दाखेरि यो नेपालमा पछि के भयो भन्दा 14औं शिखर सम्मेलन, यो अफगानिस्तान है, 14औं शिखर सम्मेलनपछि अफगानिस्तान सार्कको सम्मेलनमा भाग लियो। निर्णय कहिले भयो भनौँ भने सार्कमा अफगानिस्तान आउने भनेको निर्णय कहिले हो भनौँ भने 13औं शिखर सम्मेलनले गरेको हो। तर सार्कको सदस्यमा नेपाल भनेको के अरे सार्कको सदस्यमा यो बङ्गलादेश अफगानिस्तान कहिले आयो भन्दा चौथो शिखर सम्मेलनबाट भाग लिनै आयो। निर्णय चाहिँ 13औंले गर्यो, 14औंमा भाग लिनै आयो। नेपालको एरिया बिफोर सुगौली सन्धि कति हो? नेपालको भूगोल पढ्ने बेलामा पढाउँला, के टेन्सन गर्नु। 200, यो भनेको चाहिँ 204,917 वर्ग किलोमिटर है। ल, किस्मत ढकाल। अब यति भइसकेपछि अब यो भयो। अब यति भइसकेपछि के छ त भन्दाखेरि यो सार्कको सदस्य राष्ट्र भनेको यसरी आयो। अब तपाईँलाई यससँग रिलेटेड कुराहरू हेर्नु है, योसँग रिलेटेड कुराहरू तपाईँलाई के क्वेसन सोध्न सक्छ भन्दाखेरि यसमा जस्तै यसका यो भाषा, अब हेर्नु यससँग सम्बन्धित तपाईँलाई सार्कका राष्ट्रसँग सम्बन्धित के के सोध्न सक्छ भने एक नम्बरमा भाषा सोध्न सक्छ, दुई नम्बरमा चाहिँ यो पैसा सोध्न सक्छ, तीन नम्बरमा यो खर्च बिहोर्ने खर्च प्रतिशत सोध्न सक्छ, चार नम्बरमा चाहिँ यो समयको फरक सोध्न सक्छ, अनि यो संसद सोध्न सक्छ, अनि अर्को भनेको यो राष्ट्रिय दिवस सोध्न सक्छ। यस्ता धेरै कुराहरू सार्क राष्ट्रका तपाईँलाई क्वेसन सोध्न सक्छ। यो कुरा तपाईँले कसरी बुझ्ने भन्दाखेरि खालि यो मेथडमा जाने। ल हेर्नु है, 1 2 3 4 5 6 7 8, यी 8वटा राष्ट्र क्रमशः पहिला जाने। अब मानौ यो युएनओमा सरी सार्कमा यी राष्ट्रहरूको खर्च कति भन्दाखेरि हेर्नु त, ईश्वरी प्रसादको एन बले सार्कीले बुझेर मिलायो भनिसकेपछि यसको खर्च बेहोर्ने बेलामा यसले कति खर्च बेहोर्छ भन्ने बेलामा हेर्नु है, खर्च बेहोर्ने भनेको यसमा खर्च बेहोर्ने भनेको के छ त भन्दाखेरि पहिला चारवटा प्रतिशतमा खर्च हुन्छ। एउटा 30% छ, अर्को भनेको 22% छ, अर्को 10% छ, अर्को 5% छ। सार्कमा बेहोर्ने खर्च भनेको यति छ। एउटा 30% खर्च बेहोर्छ, एउटा 22% खर्च बेहोर्छ, एउटा 10% खर्च बेहोर्छ, एउटा 5% खर्च बेहोर्छ। डेसिमल भन्दा पछाडिको नजाने नि फरक पर्छ। पहिला यो तिनवटा चारवटा अङ्क छन् है, यी 8वटा राष्ट्रले बिहोर्ने खर्च भन्ने पहिला दिमागमा सेट गर। र होइन डेसिमल पछाडि नै चाहिन्छ भन्यो भने डेसिमल पछाडि घोक्ने, नत्र यति घोके नै इक्जाम मिल्छ। यो 30.32 हो, यो 22.52 हो, यो 10.72 है। 3 5 7 कस्तो मजाले मिलेको नि त। तपाईँले डेसिमल भन्दा पछाडि जाने 3 5 7 ठ्याक्कै 2 2 2 सिद्धियो। 30 छ, 22 छ, 10 छ, 5 छ। 30%, 22%, 10% र 5% गरेर तपाईँको यो चार किसिमका चाहिँ के छन् त भन्दा खर्च छन्। अब यहाँ के छ भने यो अफगानिस्तान के हो भन्नुहुन्छ भन्दाखेरि यो सदस्य राष्ट्र मात्रै हो, संस्थापक राष्ट्र होइन। यो 13औं शिखर सम्मेलनले निर्णय गरेर 14औं शिखर सम्मेलनबाट भाग लिएको देश हो अफगानिस्तान। त्यही भएर अब यो सार्कको संस्थापक राष्ट्र भनेको 7वटा हो, सदस्य राष्ट्र भनेको 8वटा हो। अनि यति भइसकेपछि यी साना राष्ट्र दुईटा राष्ट्र भनेका के हुन् त भन्दा साना राष्ट्र छन्। यो बङ्गलादेश र मालदिप्स, यो भनेको भुटान र मालदिप्स भनेको साना राष्ट्र छन्। त्यसो भए यो सबैभन्दा साना राष्ट्र र अफगानिस्तानले 5% खर्च बिहोर्छन्, 5% है। अनि यो सार्कको ठुल्दाई हो यो, त्यही भएर सबैभन्दा धेरै खर्च बिहोर्छ 30%। अनि सार्कको सान्दाई हो, त्यही भएर यसले अलिक बढी खर्च बिहोर्छ 22.52%। अनि यी बाँकी रहेका तिनटाले कति खर्च बिहोर्छन् त भन्दा 10.72% खर्च बिहोर्छन्। त्यसो भए तपाईँलाई क्वेसन सोध्न सक्छ, नेपालसँगै बराबर खर्च बिहोर्ने सार्कका दुईवटा राष्ट्र कुन कुन हो भनेर क्वेसन सोध्न सक्छ है। अब यसरी क्वेसन सोध्न सक्छ। अब क्लियर भयो होला नि जय मानन, यो मानन्धरलाई चाहिँ क्लियर भयो होला नि 30.32 कसको हो भन्ने कुरा। ल यो भनेको के छ त भन्दाखेरि यी राष्ट्रले यति खर्च बिहोर्छ, ठुल्दाईले सबैभन्दा बढी, अर्को सान्दाईले अलिक कम, नेपालसँगै बराबर तिनवटा राष्ट्र र अर्को फेरि 5% बिहोर्ने तिनवटा राष्ट्र, 3 दुना 6 7 8। नेपालसँगै बिहोर्ने खर्च बिहोर्ने भनेको चाहिँ यो बङ्गलादेश र श्रीलङ्काले भनेको नेपालसँगै खर्च बिहोर्छ। यति चाहिँ ख्याल गर्ने है। ल यसरी चाहिँ यो कुरालाई हेर्ने, यो खर्चको कुरा यो है, खर्च कति बिहोर्छन् भन्ने कुरा चाहिँ यस्तो हो। अब अर्को यस्तै गरी तपाईँलाई क्वेसन सोध्न सक्छ, जस्तै अब यो दिवस सोध्न सक्छ होइन, अनि अर्को समय सोध्न सक्छ, संसद सोध्न सक्छ, भाषा सोध्न सक्छ। यो हेन्साउटमा मैले तपाईँलाई राखिदिएको छ, ती टेबलमा ठ्याक्क त्यसरी यो अनुसारले हेर्दै जानु है। अब यिनै कुराहरू हेन्साउटमा ट्याक्क भएका कुराहरू हेर्नु, त्यहाँ नभएका भन्दाखेरि म तपाईँलाई अलि यी विषयवस्तुलाई अलि डिपली जान्छु, यसरी हेर्नु। अब यसमा हेर्नु है, अब यसमा के छ त भन्दाखेरि सार्कमा 10वटा धारा छन्। सार्कमा के छ भन्दाखेरि 10वटा धारा छन् है। यो हिजो युएनओमा 111वटा धारा थिए, अहिले सार्कमा कति छन् भन्दाखेरि 10वटा धारा छन्। सार्कमा 10वटा धारामध्ये अब हेर्नु है, सार्कमा भएका 10वटा धारामध्ये के छ भन्दाखेरि एक नम्बर ओ सी रा म इ पा का स बि सा भनेको यी भनेको यो सार्कका 10वटा धाराको क्रमैसँग हो। एक नम्बरमा उद्देश्य, दुई नम्बरमा सिद्धान्त, तीन नम्बरमा राष्ट्र प्रमुख बैठक, चार नम्बरमा मन्त्री स्तरीय बैठक, पाँच नम्बरमा स्थायी समिति, छ नम्बरमा प्राविधिक समिति, सात नम्बरमा कार्य समिति, आठ नम्बरमा सचिवालय, नौ नम्बरमा विविध, 10 नम्बरमा सामान्य विषय। यसरी 1 देखि 10वटा धारासम्म सार्कमा 10वटा धारामा कुन धारामा के छ भनेर तपाईँलाई क्वेसन सोध्न सक्छ। यो विषयवस्तु यसरी हेर्ने, उसिरा सबिसा मैपाका, उसिरा मैपाका सबिसा भन्ने कुराहरू यसरी हेर्ने। अब यी 10वटा मध्ये हेर्नु है, यी 10वटा मध्ये सार्कमा सार्कका अङ्गहरू कतिवटा छ भन्दा सार्कका अङ्ग भनेको 5वटा छ है। सार्कका अङ्ग भनेको 5वटा छ। अथवा यो सार्कको अङ्ग भनेको 5वटा छ। यी 5वटा मध्ये कुन कुन अङ्ग हो त भन्दा एउटा राष्ट्र प्रमुखको बैठक हो, एउटा मन्त्री स्तरीय बैठक हो, एउटा स्थायी समिति हो, एउटा प्राविधिक समिति हो र एउटा सचिवालय। यी पाँचवटा विषय भनेको सार्कका अङ्गहरू हुन् है, अङ्गहरू। यो कुरा ख्याल गर्नु। राष्ट्र प्रमुखको बैठक, मन्त्री स्तरीय बैठक, स्थायी समिति, प्राविधिक समिति र सचिवालय भनेका यिनी के हुन् त भन्दा यो सार्कका के हुन् भन्दा अङ्ग हुन्। यी सार्कका पाँचवटा अङ्गमध्ये राष्ट्र प्रमुखको बैठक भनेको सबैभन्दा ठुलो अङ्ग हो। यहाँ बोर्डमा हेर्नु है, हिजोको जस्तो यो सार्कको सबैभन्दा ठुलो अङ्ग भनेको राष्ट्र प्रमुखको बैठक अथवा सरकार प्रमुखको बैठक हो। यो मन्त्री स्तरीय बैठक भनेको कार्यकारी अङ्ग हो यो। अनि स्थायी समिति भनेको चाहिँ यो स्थायी समिति भनेको अर्को अङ्ग हो है। यो है यसरी हेर्नु यो तरिकाले है। अनि अर्को नम्बरमा के छ त भन्दाखेरि यसमा सचिवालय भनेको प्रशासनिक अङ्ग हो, विविध भनेको यो। अब यसरी चाहिँ यहाँ हेर्ने है। अब यो भइसकेपछि यहाँ हेर्नु है, अब यति भइसकेपछि तपाईँले के कुरा बुझ्नु पर्यो भने यति विषयवस्तुलाई लिइसकेपछि अब राष्ट्र प्रमुखको बैठक भनेको विगत स्थापना कालदेखि हालसम्म आउँदाखेरि, स्थापना कालदेखि हालसम्म आउँदा 18वटा शिखर सम्मेलन भए, शिखर सम्मेलन भए हो। यो कुरा इम्पोर्टेन्ट है। 18वटा शिखर सम्मेलन भए। अब हो बोल्न दिन्थे नि मैले त, तपाईँहरू यहाँ कम त हल्ला गर्नुहुन्छ बुद्धिमान, यहाँ तपाईँ जस्तै ज्ञानी भएर बसे त हुन्थ्यो सर। यहाँ त्यो म्युट हल्ला भयो, डिस्टर्ब भयो, त्यो हो बन्द गरिदिनु भनेर यहाँ फेरि सरर म्यासेज लेख्छ। मलाई त बोल्दै पढाउँदै तपाईँका क्वेसन सोध्दै मैले भन्दै गर्न पाएँ कति आनन्द हो। मलाई त्यो फिजिकल अनलाइन क्लासै पढाउनु मन लाग्यो। फिजिकलमा कस्तो बोल्ने, क्वेसन सोध्ने, इन्ट्रेक्सन हुने। यहाँ त पुरै ल्यापटपलाई यो पुरै कहाँ हो कहाँ बौलाले पढाए जस्तो बन्द कोठामा म त उति बेला कति बेला पागल भयो जस्तो लाग्छ। अब के हाल्ने, अब बोले हल्ला खोले हल्ला गरिहाल्नुहुन्छ। यो मेरो समस्या होइन, तपाईँहरूकै समस्या हो। अब हेर्नु, यो स्थापना कालदेखि हालसम्म आउँदा 18वटा शिखर सम्मेलन भए। यो 18वटा शिखर सम्मेलन हुँदाखेरि यो पहिलो शिखर सम्मेलन कुन भयो, दोस्रो शिखर सम्मेलन कुन भयो, तेस्रो शिखर सम्मेलन कहाँ भयो भनेर चाहिँ क्वेसन आउन सक्छ। अब तपाईँले हेर्नु है, यसमा यति भइसकेपछि यो अङ्ग पाँचवटा भइसकेपछि यसमा राष्ट्र प्रमुख बैठक भनेको पहिलो हो, यो ठुलो अङ्ग हो। यो अहिलेदेखि हालसम्म 1 देखि 17 सम्म भनेको 18औं शिखर सम्मेलन भयो। यो 18औं शिखर सम्मेलनमा अब मैले त्यहाँ टिप्नु, तपाईँले अब बिस्तारै भनेको हुन्छु, मैले यहाँ लेख्न धेरै हुन्छ, म त बिस्तारै भन्छु, त्यहाँ टिप्नु ल, कपी कलम लिएर भन्नु। यो तपाईँलाई यसबाट अहिले क्वेसन आउन सक्छ, यो पहिलो शिखर सम्मेलनले के गर्यो, दोस्रो शिखर सम्मेलनले के गर्यो, एकदम इम्पोर्टेन्ट छ, यसलाई त्यहाँ पढ्नु लेख्नु ल। पहिलो शिखर सम्मेलनले के गरेको भन्दाखेरि बडापत्र अनुमोदन गरेको पहिलो शिखर सम्मेलन। तपाईँले सार्कको बडापत्र अनुमोदन कुन शिखर सम्मेलनले गरेको हो भनेर क्वेसन सोध्न सक्छ, त्यहाँ टिप्नु। सार्कको बडापत्र अनुमोदन गरेको पहिलो शिखर सम्मेलन हो। अनि द्विपक्षीय विवाद उठाउन नपाइने, आपसी विवाद उठाउन नपाइने कुरा सुरुवात गरेको भनेको के हो त भन्दाखेरि यो पहिलो शिखर सम्मेलनले द्विपक्षीय विवाद उठाउन नपाइने भनेको पहिलो शिखर सम्मेलन हो। अनि बडापत्र अनुमोदन गरेको पहिलो शिखर सम्मेलन हो। सार्कको स्थापना गरेको पनि पहिलो शिखर सम्मेलन, बङ्गलादेशको राजधानी ढाकामा भएको पहिलो शिखर सम्मेलन भनेको चाहिँ ले तिनवटा कुरा गर्यो है। यो कुरा चाहिँ तिनवटा कुरा गर्यो, यसलाई चाहिँ ख्याल गर्ने नम्बर 1। अब दोस्रो शिखर सम्मेलनले के के गर्यो सुन्नै राम्रोसँग, त्यसरी म 18सम्म पुग्छु, त्यही भएर नलेखेको मनिषजी है, तपाईँले त्यहाँ टिप्दै गर्नु है, बिस्तारै भन्छु। अब यहाँ लेख्दाखेरि ढिलो हुन्छ क्या, तपाईँले त्यहाँ टिप्नु न है। अब दोस्रो शिखर सम्मेलनले के गर्यो त भन्दाखेरि बिस्तारै भनेको हुन्छु, त्यहाँ लेखिदिनु न भनेर च्याटमा लेख्न भन्दा त्यहाँ आफ्नो कपीमा टिप्नु क्या। अनि दोस्रो शिखर सम्मेलनले के गर्यो भने सचिवालय काठमाडौँमा राख्नुपर्छ भनेर निर्णय गरेको दोस्रो शिखर सम्मेलनले हो है। दोस्रो शिखर सम्मेलनले के हो त भन्दाखेरि सचिवालय काठमाडौँमा राख्नुपर्छ भनेर के गरेको भन्दाखेरि त्यसको बारेमा बोलेको भनेको दोस्रो शिखर सम्मेलनले हो। अनि अल्फाबेट अनुसार महासचिव नियुक्ति गर्ने व्यवस्था गरेको दोस्रो शिखर सम्मेलनले हो, अल्फाबेट अनुसार महासचिव नियुक्ति गरेको।
अनि अर्को राजधानी बाहिर भएको सम्मेलन हो यो भनेको सार्क शिखर सम्मेलनमा राजधानी बाहिर भएको शिखर सम्मेलन हो दोस्रो शिखर सम्मेलन है। दोस्रो र यो भनेको 17औं शिखर सम्मेलन भनेको राजधानी बाहिर भएको। अनि अर्को यो तिनवटा यसले चाहिँ यति काम गर्यो, एउटा सचिवालय काठमाडौँमा राख्नुपर्छ भन्ने चाहिँ पाकिस्तानले के गरेको भन्दाखेरि त्यसलाई ऊ गरेको प्रस्ताव ल्याएको। दोस्रो शिखर सम्मेलनबाट नेपालमा यसको प्रधान कार्यालय रहेको छ अनि सचिवालय। अनि अर्को भनेको अल्फाबेट अनुसार महासचिवको नियुक्ति गर्ने व्यवस्था दोस्रो शिखर सम्मेलनले गरेको हो भने तेस्रो शिखर सम्मेलनमा गएर के भयो भन्नुहुन्छ भन्दा सार्क खाद्यान्न सञ्चयको सुरुवात भयो। सार्कमा खाद्यान्न सञ्चय गर्ने कुराको सुरुवात भनेको तेस्रो शिखर सम्मेलनबाट भएको है। सार्क खाद्यान्न सञ्चयको व्यवस्था कुन शिखर सम्मेलनबाट भयो भनेर क्वेसन सोध्न सक्छ, तेस्रोबाट भयो। र आतंकवाद दमन तपाईँलाई उता सङ्गठित अपराधमा लेख्न पनि आउन सक्छ, पुलिस प्रशासन पढ्नेलाई तपाईँलाई सङ्गठित अपराध टपिक चाहिँ क्वेसन सोध्न सक्छ। यतापट्टि खरिदार नासु अफिसर पढ्नुहुन्छ भने नि अब अपराधहरू सहकारी काण्ड छ होइन, सम्पत्ति शुद्धिकरण छ, यस्ता कुरा आउन सक्छ। र यो नेपालले के गरेको छ भन्नुहुन्छ अथवा यो विश्वमा भएका अन्तर्राष्ट्रिय, क्षेत्रीय र अन्तर्देशीय चाहिँ सूचनाको आदान प्रदान गर्नको लागि, ग्लोबल नेटवर्किङ विकास गर्नको लागि के गरेको छ भन्दा युएनले बनाए जस्तो सार्कले पनि के गराएको छ भन्दा आतंकवाद दमनमा क्षेत्रीय अभिसन्धि है, क्षेत्रीय अभिसन्धिको बारेमा चाहिँ हस्ताक्षर गरेको छ। तेस्रो शिखर सम्मेलनले आतंकवाद दमन सम्बन्धी क्षेत्रीय अभिसन्धिमा हस्ताक्षर कुन सम्मेलनबाट भएको हो भनेर तपाईँलाई क्वेसन सोध्न सक्छ। यो भनेको तेस्रो शिखर सम्मेलनले यो आतंकवाद दमन सम्बन्धी क्षेत्रीय अभिसन्धिमा हस्ताक्षर गरेको थियो है, यो कुरा बुझ्नु पर्यो। अनि तेस्रो शिखर सम्मेलनले यो खाद्यान्न बैंकको सुरु, खाद्यान्न भण्डारणको सुरुवात गर्यो। खाद्य बैंक भनेको त पछि आएको हो। अब तेस्रो पछि चौथो शिखर सम्मेलनले के गर्यो भन्नुहुन्छ भन्दाखेरि यो सार्क वर्ष मनाउन सुरु गरेको है, सार्क वर्ष मनाउन सुरु गरेको हो। र 1989बाट नेपाल यो भनेको सार्कले सार्क वर्ष मनाउन सुरु गरेको हो। एक नम्बरमा लागु पदार्थ वर्ष मनाएको थियो, दोस्रो नम्बरमा बालबालिका वर्ष मनाएको थियो 90मा, 51 नम्बरमा चाहिँ यो आवास 91मा आवास मनाएको थियो, 92मा वातावरण मनाएको थियो, अनि 93मा चाहिँ यो भनेको चाहिँ अपाङ्ग दिवस मनाएको थियो। यसरी 89बाट चौथो शिखर सम्मेलनले चौथो समिटले के गरेको थियो भन्दाखेरि सार्क वर्ष मनाउन सुरु गरेको थियो। अर्को इम्पोर्टेन्ट कुरा, इम्पोर्टेन्ट भन्दै गएको छु, अरू हेन्डआउटमा हेर्नु होला। र अहिले मैले भनेका कुरा कण्ठ गर्नै पर्छ है, यहाँ मैले क्लासमा बोलेका कुरा त कण्ठ पारिहाल्नुपर्छ। अनि अर्को चौथो शिखर सम्मेलनले यो गर्यो र पाँचौँ शिखर सम्मेलनले के गर्यो भन्दा सार्क पोलको अवधारणा ल्याएको। तपाईँलाई इन्टरपोल भन्ने छ नि, त्यो इन्टरपोलले चारवटा भाषामा चाहिँ के गर्यो त भन्दाखेरि 8वटा नोटिस जारी गर्छ नि। त्यो भनेको ब्ल्याक नोटिस भनेको मरेका शवको कुरा गर्ने कुरा, रेड नोटिसका कुरा, अनि पर्पल नोटिसका कुरा। ती मैले इन्टरपोल पढाउँदा भनौँला, पुलिस प्रशासनको लागि छुट्टै पढाउँला ती क्षेत्रीय सङ्गठनहरू। अब यसमा के छ त भन्दाखेरि यो सार्क पोलको कन्सेप्ट आएको, अवधारणा आएको पाँचौँ शिखर सम्मेलन। इन्टरपोल जस्तै हो सार्क पोल भनेको, त्यसरी बुझ्नु। इन्टरपोल भनेको युएनको प्रहरी, सार्क पोल भनेको सार्कको प्रहरी सिद्धिको है। अब यो यति भइसकेपछि अर्को नम्बरमा के छ भने पाँचौँ शिखर सम्मेलनले के गरेको र छैटौँ शिखर सम्मेलनले के गर्यो भन्नुहुन्छ भन्दाखेरि छैटौँ शिखर सम्मेलनमा चाहिँ साफ्टाको अनुमोदन गरेको, साफ्टाको कन्सेप्ट आएको। SAPTA, साफ्टा भनेको सार्कको व्यापार हो। SAPTA, साफ्टाको कन्सेप्ट आएको के हो त भन्दाखेरि यो सार्क ट्रेड एरिया भनेको चाहिँ south area product trade area भनेर भन्छ क्या। यो भनेको छैटौँ शिखर सम्मेलनले साफ्टाको अवधारणा भनेको सार्कसँग सम्बन्धित व्यापारिक सम्झौता हो। यो भनेको के हो त भन्दाखेरि साफ्टाको कन्सेप्ट आएको कुन शिखर सम्मेलनले हो भनेर भन्न सक्ला। यो भनेको के हो त भन्दा साफ्टाको अवधारणा आएको हो है यो भनेको। अनि अर्को भनेको हो तपाईँले चाहिँ यो कीर्तिले के लेख्नुभयो है, अब हेर्नु, अब हो, अब कीर्ति मनी साफ्टा र साफ्टामा फरक छ।
साफ्टाको अझ विकसित भनेको फ्री ट्रेड एरिया हो। त्यो ट्रेड अर्गनाइजेसन भनेको प्रडक्ट उत्पादन गर्ने, त्योमा पनि निश्चित कोटामा त्यसलाई के गर्ने, फ्री दिने, कमजोर राष्ट्रलाई चाहिँ के गर्ने भन्दा कर छुट गर्ने, भन्सार दरमा चाहिँ सरलीकरण गर्ने भनेर ल्याएको उदारीकरण, आर्थिक उदारीकरण र निजीकरणको अवधारणामा आएको हो त्यो साफ्टा। अहिले भन्छु नआत्तिनु। अनि कीर्तिले पनि ध्यान दिएर सुन्नु, कीर्तिले सुन्नुभयो त्यहाँ लेख्नु त हो। अब हेर्नु है, त्यो साफ्टाको अवधारणा भनेको छैटौँ योजना उसबाट आएको, छैटौँ सम्मेलनबाट आएको एसएफटिए साफ्टा। एसएफ यो भनेको एसएएफटिए भनेको फरक कुरा हो। अहिले एसएपिटिएस साफ्टा मात्रै भन्दैछु, त्यसको अवधारणा छैटौँ शिखर सम्मेलन, यो भनेको छैटौँ सम्मेलनले भनेको हो। अनि अर्को भनेको गरिबी उन्मूलन, छैटौँ शिखरसँग सम्बन्धित भनेको एउटा गरिबी उन्मूलन भनेको चाहिँ गरिबी उन्मूलनसँग रिलेटेड कुरा हो है। गरिबी उन्मूलन गर्नुपर्छ, सार्कमा चाहिँ के गर्नुपर्छ, आर्थिक समृद्धि ल्याउनुपर्छ भन्ने कुरा जति पनि कसले गर्यो त भन्दा छैटौँ शिखर सम्मेलनले भनेको हो। अनि कीर्तिले भने जस्तो साफ्टा सातौँ समिटबाट होइन सर भन्नुभएको छ। अवधारणा कहिले आयो भनौँ भने छैटौँ समिसनबाट आयो, तर साफ्टामा हस्ताक्षर कहिले भयो भनौँ भने सातौँ सम्मेलनले गर्यो है। कीर्ति क्लियर छ नि? यो साफ्टामा हस्ताक्षर कहिले भएको भनौँ भने सातौँ सम्मेलनले गरेको, तर साफ्टाको अवधारणा कहिले आयो भनौँ भने छैटौँ शिखर सम्मेलनले ल्याएको हो। यति कुरा बुझ्नु। अनि अर्को नम्बरमा बिस्तारै भनेको छु, त्यहाँ टिप्दै गर्नु तपाईँ है। अनि अर्को नम्बरमा त्यहाँ यहाँ यसरी यता हेरेर पढाएपछि त्यहाँ देखिँदैछ क्या तपाईँको च्याट गरेको पनि केही छ भने मजाले लेख्नुहुन्थ्यो। अनि अर्को कुरा के छ त भन्दाखेरि यो छैटौँ शिखर सम्मेलनमा त्यति भयो। सातौँ शिखर सम्मेलनले चाहिँ अन्तर सरकारी समूह निर्माण गरेको। यो भनेको सार्कका राष्ट्रहरू तिनी छन् नि अघिका, ती आठवटा राष्ट्रको अन्तर सरकारी समूह, इन्टर गभर्नेन्स यो रिलेसन डेभलपमेन्ट गर्ने कुरा भनेको चाहिँ अब हामी सामूहिकरण हुनपर्छ, इन्टर रिलेसनसिप हुनपर्छ, अनि नतिजामुखी अनुगमन मूल्याङ्कनमा जोड दिनपर्छ भनेर अन्तर सरकारी यो समूह निर्माण गरेको भनेको सातौँ शिखर सम्मेलनले गरेको हो। अनि आठौँ शिखर सम्मेलनले के गरेको त भन्दाखेरि यो निरक्षरता उन्मूलन गर्छु भनेर भनेको है। निरक्षरता उन्मूलन गर्छु भनेर के हो भने गरिबी उन्मूलन आयोगको गठन कहिले हो भनेर क्वेसन सोध्न सक्छ। गरिबी उन्मूलन भनौँ भने छैटौँ हान्नु होला। र साक्षरता निरक्षरता उन्मूलन भनेको साक्षरता बनाउँछु भनेको चाहिँ आठौँ शिखर सम्मेलनले हो। यो निरक्षरता उन्मूलन गर्ने भनेको सन् 2000मा आठौँ शिखर सम्मेलनबाट भएको हो है। तपाईँलाई अब अर्को क्वेसन आठौँ आइसकेपछि अर्को के आउन सक्छ भन्दाखेरि यो खाद्य सञ्चयको अवधारणा अघि मैले भनेको थिएँ तेस्रो शिखर सम्मेलनबाट गरेको हो है। खाद्य सञ्चयको सुरुवात गर्नुपर्छ सार्क राष्ट्रहरूमा भोलि खाद्य सुरक्षा गर्नको लागि हैन, खाद्य सम्प्रभुता कायम गर्नको लागि खाद्य सञ्चयको व्यवस्था गर्नुपर्छ भन्ने उद्देश्यका साथ खाद्य सञ्चयको व्यवस्था तेस्रो शिखर सम्मेलनबाट भएको हो भने है, तेस्रो शिखर सम्मेलनबाट भएको हो भने आठौँ शिखर सम्मेलनले फुड ब्याङ्क एग्रिमेन्टको के गरेको भन्दाखेरि घोषणा गरेको। फुड ब्याङ्क एग्रिमेन्ट है, खाद्य ब्याङ्कको चाहिँ समझदारी पत्रमा हस्ताक्षर कुन शिखर सम्मेलनले गरौँ भनेर क्वेसन सोध्न सक्छ है। फुड ब्याङ्क एग्रिमेन्ट कहिले गरौँ भनेर क्वेसन सोध्न सक्छ, त्यसलाई चाहिँ एकदम ख्याल गर्नु होला। खाद्य सञ्चय भनौँ भने तेस्रो, फुड ब्याङ्क एग्रिमेन्ट भनौँ भने चाहिँ फुड ब्याङ्क एग्रिमेन्ट भनेको चाहिँ आठौँ शिखर सम्मेलनले फुड ब्याङ्क एग्रिमेन्टलाई घोषणा गरेको हो है। अनि महासचिवको पदावधि 3 वर्ष बनाउने भनेको अहिले यो भनेको सार्कको महासचिवको पदावधि 3 वर्ष बनाएको भनेको नवौं शिखर सम्मेलनले हो है। महासचिवको पदावधि 3 वर्ष बनाएको नवौं शिखर सम्मेलनले हो। यो कुरा चाहिँ ख्याल गर्नुहोला। र औपचारिक वार्ता भनेको रिजिट भनेर भन्छ यसलाई, औपचारिक वार्ताको सुरुवात गर्ने सम्मेलन भनेको नवौं शिखर सम्मेलनले हो। यसले के गर्यो त भन्दा त्यति बेला महासचिवको पदावधि 2 वर्षदेखि 3 वर्षमा पुर्यायो है। यो कुरा ख्याल गर्नु ल। अनि अर्को भनेको के छ त भन्नुहुन्छ भन्दाखेरि जस्तै अघि मैले के भन्दै थिएँ, एउटा छुट्याएको छु मैले तपाईँहरूलाई, यो तिनवटा कुरा एकैपटक भन्छु, राम्रोसँग सुन्नु होला। यो के छ त भन्दाखेरि तेस्रो शिखर सम्मेलन, अनि पख्नु ल, एउटा तेस्रो शिखर सम्मेलन, एउटा आठौँ शिखर सम्मेलन, अर्को 8 र 8 4 12, बाह्रौँ शिखर सम्मेलन। सुन्नु ल, यो तेस्रो शिखर सम्मेलनले के गरौँ भन्नुहुन्छ भन्दाखेरि यो सार्कमा है तेस्रो शिखर सम्मेलनले सार्क खाद्यान्न सञ्चयको सुरुवात गरौँ।
8औं शिखर सम्मेलनले फुड एग्रिमेन्टको कुरा गर्यो, फुड ब्याङ्क एग्रिमेन्टका कुरा गर्यो। र 12औं शिखर सम्मेलनले खाद्य ब्याङ्कको अवधारणा ल्याएको। फेरि उतापट्टि एग्रिमेन्ट मात्रै गरेको, त्यो त्यता फुड ब्याङ्क एग्रिमेन्ट गरेको, तर खाद्य ब्याङ्कको अवधारणा ल्याउने फुड ब्याङ्कको कन्सेप्ट आएको कहिले भनेको 12औं शिखर सम्मेलन हो। फेरि हेर्नु कति गाह्रो छ, एउटै कुराले नचाहिदिन्छ। अवधारणा मात्रै आएको, फुड ब्याङ्कको अवधारणा आएको 12औं, फुड ब्याङ्क एग्रिमेन्ट भएको 8औंबाट 4 वर्ष 4वटा शिखर सम्मेलनपछि बल्ल कन्सेप्ट आएको, त्यसरी बुझ्नु। तर खाद्य ब्याङ्क राख्न पर्छ है भनेर फुड ब्याङ्क भन्दा पहिल्यै खाद्य राख्न पर्छ है भनेर त तेस्रोबाटै कन्सेप्ट आएको थियो, त्यसरी बुझ्नु। 9औं शिखर सम्मेलन फेरि भनिदिनु भन्नुभएको छ। 9औं शिखर सम्मेलन भनेको केही गाह्रो छैन, महासचिवको पदावधि 2 वर्षबाट 3 वर्ष बनाएको। अनौपचारिक वार्ता भनेको यो भयो कि औपचारिक अनौपचारिक होइन, औपचारिक वार्ता भनेको रिजिट भनेर भन्छ, त्यसको सुरुवाती भनेको फर्मल्ली यो भनेको वार्ता गर्ने, नेगोसिएसन गर्ने भनेको चाहिँ के हो त भन्दा 9औं शिखर सम्मेलनले गरेको है। अनि 10औं शिखर सम्मेलनले के गर्यो भन्नुहुन्छ भन्दाखेरि 10औं शिखर सम्मेलन यहाँ अनौठो छ, कसले लेख्दै थियो त्यहाँ, एसएपिटिए हो, कसले लेखो भने पख्नु ल, यो मनिषले लेख्नु भएको रहेछ। ल एसएपिटिए साफ्टा भनेको के हो अनि एसएएफटिए भनेको के हो भने यो फ्री ट्रेड एरिया हो, यो भनेको प्रोडक्टेड एरिया हो सार्कको है। अब यसमा यो अवधारणा कहिले आयो भन्नुहुन्छ भने छैटौँबाट आयो है। अवधारणा कहिले आयो भनौँ भने छैटौँबाट आयो अवधारणा है, अवधारणा। अनि हस्ताक्षर कहिले भयो भनौँ भने हस्ताक्षर कहिले भयो भने सातौँबाट भयो। यो अलि इम्पोर्टेन्ट छ है साथी हो। अनि साफ्टालाई साफ्टामा चेन्ज कहिले गरौँ भनौँ भने दसौँले गरौँ, दसौँले गरौँ। अनि साफ्टाको अवधारणा अथवा अनुमोदन, साफ्टाको अनुमोदन कसले गरौँ भनौँ भने फेरि बाह्रौँले गरौँ। ल 6 दुना बाह्रौँले। एकदम इम्पोर्टेन्ट छ यो कसैलाई कन्फ्युज छ भने भन्नु, नत्र यसलाई यसरी हेर्नु। ल 12 त पढेकै छैन त, 12 आउँदैछ त, अनि किन टेन्सन लिनुहुन्छ? म कहाँ पुगेको, बल्ल दसौँ पुगेको। मेरोमा त नेट विक छैन, त्यस्तो छैन, कहाँ मेरोमा नेट विक छ? यहाँ यत्रो चाहिँ नेट यहीँ कोठामा ल्याएर जोडेको भने। ल अब हेर्नु, यो गरिसकेपछि यो त्यही भएर हेर्नु, यो त्यही भएर तपाईँलाई इक्जाममा आएर यो क्वेसन सोध्न सक्छ भनेर आज अलि डिटेल गएको म यो। अनि 12औं अब यस्तो के छ त भन्दाखेरि यो 12औं शिखर सम्मेलनले के छ त भन्दाखेरि यो गर्यो। र लैङ्गिक भेदभावको अन्त्य भनेको के हो त भन्दाखेरि लैङ्गिक भेदभावको अन्त्य भनेको यो अब लैङ्गिक ए उषा खत्री होइन, डिजिटल बोर्डले त्यसो भए त अब डिजिटल बोर्डले पढाउने भए त 3-4वटा कोठा ल्याएर राखेर म नभए डिजिटल बोर्डले पढिहाल्छ होइन। यत्रो उभिएर सेवा दिएछु, सेवा नदिने अरे। त्यसो भए तपाईँले दिएका पैसाले पढ्ने हो भने त तपाईँ पैसा सिरानी हालेर सुतेर क्लास भइगयो त भन्नु त। तपाईँसँग उदाहरणको लागि 2 करोड पैसा छ भने त्यही पैसाले हुने भए त सिरानी हालेर सुते भइगयो त, किन यहाँ क्लासमा आएको उषा खत्री? यस्ता नेगेटिभ कमेन्ट नगर्नु ल। अब हेर्नु, अब यति भइसकेपछि के छ त भन्दाखेरि यो के छ भन्दाखेरि यसमा यो साफ्टाको अवधारणा भनेको 12औंबाट आयो। अनि के छ त भन्दाखेरि यसमा यो सार्क पुरस्कारको अवधारणा पनि, सार्कको पुरस्कारको सुरुवात भनेको के हो त भन्दाखेरि यो 12औं शिखर सम्मेलनले गर्यो। अनि खाद्य बैङ्कको अवधारणा पनि 12औंबाट आयो। साफ्टाको अनुमोदन पनि 12औं शिखर सम्मेलनले गर्यो। सार्क सामाजिक बडापत्र तयार गरेको पनि 12औं शिखर सम्मेलनले हो। सार्क सामाजिक बडापत्र तयार गरेको 12औं शिखर सम्मेलनले, नझुकिनु होला। सार्कको बडापत्र तयार गरेको अनुमोदन गरेको पहिलोले हो, तर सार्कको अवधारणा, सार्कको सामाजिक बडापत्र तयार गरेको चाहिँ 12औं शिखर सम्मेलनले हो। यो हेर्नु होला है। बेइज्जत त के गरेको त अब के त्यस्तो अब ल हेर्नु, अब यस्तो छ। अनि अर्को नम्बरमा के छ भन्दाखेरि यो 11औं शिखर सम्मेलनले के गर्यो भन्नुभएको छ दिपेशले, 11औं शिखर सम्मेलनले लैङ्गिक भेदभाव उन्मूलन गर्यो है, लैङ्गिक भेदभाव उन्मूलन गर्यो। अनि 13औं शिखर सम्मेलनले के गर्यो त भन्नुहुन्छ, 12औं शिखर सम्मेलनको ऐ भयो, 13औं शिखर सम्मेलनले के गर्यो त भन्दा अफगानिस्तान सदस्य हुन्छु है भनेर निर्णय भयो।
सार्कको सदस्यको रूपमा अफगानिस्तानलाई सदस्यका लागि निर्णय गरियो। तर अफगानिस्तान कुन शिखर सम्मेलनबाट सार्कमा आयो भन्नुहुन्छ भने 14औंबाट, नझुक्किनु होला। निर्णय गर्यो 13ले, तर सहभागी भयो 14औंदेखि। कहिलेदेखि सहभागी भयो भनौँ भने 14औं, आउने व्यवस्था निर्णय कहिले भयो भनौँ भने 13औं भयो। र 13औं शिखर सम्मेलनले चीन र जापानलाई पर्यवेक्षक राष्ट्रको रूपमा घोषणा गर्यो। अहिले सार्कका पर्यवेक्षक राष्ट्र भनेको 9वटा छन्। यो भनेको एमएएमए मामा जेसिकेआई भनेको यो के हो त भन्दाखेरि 1 2 3 4 5 6 7 8 है, 1 2 3 4 5 6 7 8वटा रहेछन्। यो मामा जेसिकेआई भनेको 8वटा भनेको पर्यवेक्षक राष्ट्र छन्। यी 8वटा पर्यवेक्षक राष्ट्रलाई तपाईँले चाहिँ त्यो हेन्साउटमा ट्याक्क राखिदिएको छु, त्यहाँ हेर्ने, अहिले फर्मुला टिप्ने यसलाई है। अब यसको लेखाउँदा फेरि यहीँ 5 मिनट जान्छ, त्यो गर्ने। अनि अर्को नम्बरमा यो 14औं शिखर सम्मेलनले त्यो गर्यो। अनि 15औं शिखर सम्मेलनले के गर्यो त भन्नुहुन्छ भन्दाखेरि 15औं शिखर सम्मेलनले यो सार्क विकास कोषको ओडापत्रमा हस्ताक्षर गरे। सार्क विकास कोष फेरि है 15औं शिखर सम्मेलनले। अनि हो यसमा अनि 15औं शिखर सम्मेलनले एउटा के काम गर्यो भन्दाखेरि यो 13औं 14औं 15औं भन्ने छ कि यहाँ अफगानिस्तान रिलेटेड। यो अफगानिस्तानलाई निर्णय सार्कमा आउने भन्ने 13औंले गर्यो। अफगानिस्तान आफै आयो 14मा। अफगानिस्तानले साफ्टामा पहुँच भएको 15औं शिखर सम्मेलनबाट। अफगानिस्तानको साफ्टामा पहुँच कहिले भयो भनेर क्वेसन सोध्न सक्छ। यसमा यो 15औं शिखर सम्मेलनले अफगानिस्तानलाई साफ्टामा पहुँच कायम गरेको हो। 13, 14, 15 अफगानिस्तानलाई यसरी हेर्नु होला। र अब अर्को कुरा के छ त भन्दा 15औं शिखर सम्मेलन भइसकेपछि 16औं शिखर सम्मेलनको एउटा के थियो भन्दा इम्पोर्टेन्ट, छुट्टा छुट्टै के गर्यो भन्दा घोषणापत्र तयार गरेको सम्मेलन भनेको 16औं शिखर सम्मेलन हो। यसले नारा राख्न सुरु गरेको पनि 16औं शिखर सम्मेलनबाट हो। यसले ग्रिन आयन, यो ह्याप्पी, यो भनेको चाहिँ सार्क भनेर यसले सुरुमा नारा राखेको थियो। यो कुरा 16औं शिखर सम्मेलनले त्यो छुट्टा छुट्टै घोषणापत्र है, दुईटा शिखर एउटै शिखर सम्मेलनमा छुट्टा छुट्टै घोषणापत्र समावेश गरेको कहिले हो, सार्क विकास कोषको अवधारणा आएको कहिले हो, सामाजिक बडापत्रको अवधारणा आएको कहिले हो, खाद्य बैङ्कको अवधारणा आएको कहिले हो, तपाईँहरूलाई सचिवालय काठमाडौँ राख्ने कहिले हो, यिनी क्वेसन आउन सक्छ, यसलाई ख्याल गर्नु। र 17औं शिखर सम्मेलनले त एउटा मात्रै काम गरेको छ, हुलाक सङ्घको स्थापना गरेको छ। सार्कमा हुलाक सङ्घको स्थापना भनेको के हो त भन्दा यसले गरेको छ। यी कुरालाई चाहिँ ख्याल गर्ने। के छ त भन्दा यो के भन्न लागेको थिएँ पुरै बिर्साइदियो। 17औं शिखर सम्मेलनमा खाद्य ब्याङ्क, यो भनेको खाद्य होइन, यो भनेको हुलाक सङ्घ भन्यो, खाद्य ब्याङ्क त उता आयो, यो हुलाक सङ्घको आयो। अब यो 18औं शिखर सम्मेलन अलिकति इम्पोर्टेन्ट छ, लास्टको हो त्यही भएर अलिकति इम्पोर्टेन्ट छ। 18औं शिखर सम्मेलन कहिले भएको भनेर अलिकति क्वेसनै सोधिदिन सक्छ है। यो 18औं शिखर सम्मेलन भनेको 2071 सालबाट अहिलेसम्म 18औं शिखर सम्मेलनपछि हुन सकेको छैन। मङ्सिर 10 गतेबाट 11 गतेसम्म 2 दिने शिखर सम्मेलन यो के हो त भन्दाखेरि भएको थियो है। यो 2 दिने शिखर सम्मेलन भएको थियो, सिबु माने भनेपछि नेपालमा भएको थियो है। 2014 नोभेम्बर 26 टु 27 मा 2071 मङ्सिर 10 गतेदेखि 11 गतेसम्म। यो पनि समसामयिक हुन सक्छ। तपाईँलाई समसामयिक कति पढ्ने भन्नुहुन्छ नि, यो भनेको यो मङ्सिर 10 टु 11 भनेको 71 साल पनि समसामयिक हुन्छ। तपाईँलाई अब यो इन्सपेक्टर हो लेख्नुभएको छ, इक्जाम आइसक्यो सर कसरी पढ्ने, अब नआत्तिनु, यसरी नै पढ्दै जानु। एक दिन के गर्ने त भन्दाखेरि तपाईँहरूले पुरै यो फिजिकल दिन दिनभरि बोलाउँछु म तपाईँहरूलाई कसरी पढ्ने ती चाहिँ। अब यो मङ्सिर यो अन्तिममा अनि 10 दिन हुन्छ, 10 दिनमा कसरी पढ्ने, जिके कसरी हिट गर्ने, क्वेसन आन्सरबाट कसरी मिलाउने, फिजिकलमा आउनु होला। यहाँ काठमाडौँ भएको मान्छे त्यहाँ सिकाउँछु, दिनभरि पढाउँछु ल तपाईँ, एक दिन बिदा पारेर। अनि यो गर्ने। अब यसमा त्यति भइसकेपछि के छ त भन्दाखेरि यो मङ्सिर 10 टु 11 मा भयो। यसले 36 बुँदे घोषणापत्र जारी गरेको, 36 बुँदे घोषणापत्र जारी गरेको हो है। अनि यो भनेको सार्क शिखर सम्मेलन दुई दुई वर्षमा हुनपर्छ भनेर भन्ने शिखर सम्मेलन यो हो है। मन्त्री परिषद र स्थायी समितिको भनेको एक हुन्छ, मन्त्री परिषद र स्थायी समितिको वर्षमा एकपटक हुने कुरा गरेको छ। तर कार्य समिति भनौँ भने वर्षमा दुई पटक, वर्षमा दुई पटक बैठक बस्छ भन्ने, कार्य समितिको दुई पटक, स्थायी समितिको एक पटक।
कार्य समितिको 2 पटक, स्थायी समितिको 1 पटक। अनि त्यहाँबाट चाहिँ के छ भन्दाखेरि यो कति बुँदे घोषणा बन्यो भनेको 36 बुँदे घोषणा पत्र, कति कति वर्षमा 2-2 वर्षमा है, यो कुरा सोध्न सक्छ। र यसले के गरेको भन्दाखेरि यसमा सार्कको ऊर्जामा सहमति भएको थियो, सार्क ऊर्जा सहमति भएको थियो, यसमा सहमति भएको थियो 18औं शिखर सम्मेलनमा। यसले के भनेको थियो भने अर्को 2030 सम्म एड्स, एचआइभी एड्स अन्त्य गर्ने, एआई यो भनेको एड्स अन्त्य गर्ने भनेर यसले घोषणा गरेको थियो है। एआइडिएस एड्स घोषणा गर्ने, एचआइभी एड्स घोषणा यो अन्त्य गर्ने भनेको 2030 सम्म यसलाई भनेको थियो। अनि यसले अर्को 2030 को आधा भनेको 15, यो 15 वर्षभित्र आर्थिक सङ्घ बनाउने भनेको थियो। सार्कको आर्थिक सङ्घलाई चाहिँ के गर्ने भन्दा 15 वर्षमा आर्थिक सङ्घ बनाउने भनेको थियो। र कार्यक्रम समितिलाई चार्टर बडीको रूपमा घोषणा गरेको थियो। एकदम इम्पोर्टेन्ट यो 2030 सम्म एचआइभी अन्त्य गर्ने भनेको थियो। यो समसामयिकमा आउन सक्छ है साथी। अनि अर्को यो कार्य समितिलाई चार्टर बडी बनाउने घोषणा गरेको थियो। र जुलाई 15लाई स्मरण रहोस्, जुलाई 15लाई विश्व युवा सिप दिवस मनाउने घोषणा गरेको थियो। तपाईँलाई क्वेसन सोध्न सक्छ, विश्व युवा सिप दिवस कहिले मनाइन्छ भनेर सोध्न सकिन्छ। युवा दिवस भनौँ भने अगस्त 12, युवा सिप दिवस भनौँ भने जुलाई 15। युवा सिप दिवस, विश्व युवा सिप दिवस कहिले मनाइन्छ भनौँ भने जुलाई 15मा मनाइन्छ। ल यहाँभन्दा तपाईँले के पढाउनु पर्यो, पुरै डिटेल भनिदिएको छु। यसबाट अहिले क्वेसन आउन सक्छ क्या, यो सार्कबाट तपाईँहरूलाई चाहिँ यो क्वेसन आउन सक्छ, किनभने यो विगतका 10 वर्षका क्वेसन हेर्दाखेरि सबै एङ्गलबाट सोध्यो, यसलाई सोध्यो होइन, अहिले आउन सक्छ। यो कुरालाई ख्याल गर्ने है। कार्यक्रम समितिलाई चार्टर बढी बनाएको, ल यो यसरी हेर्ने, त्यही भएर यो डिटेल भनिदिएको छु, यसरी ख्याल गर्ने। ल अब अर्को कुरा, अब यसमा हेर्ने, अब यसमा के छ त भन्दाखेरि यो शिखर सम्मेलन यति भइसक्यो है। शिखर सम्मेलन यति भइसकेपछि सार्कमा जान्न पर्ने कुरा भनेको सार्कका वर्षहरू भनेको चाहिँ यहाँ अलिकति सार्कका वर्षहरू भनेको 1989बाट सुरु हुन्छ। ल हेर्नु, नोट हेर्नु है, सुरु हुन्छ। अनि यो 1998, अनि 2000, 2000, 2001, अनि 2005 छैन, 2005मा मनाएन, र 2002 र 2003, 2002 र 2003 सँगै छ, सँगै मनायो। सँगै मनायो भनिसकेपछि हेर्नु है, 2 र 3 सँगै मनायो भनिसकेपछि यसका वर्षहरू के के? लागु पदार्थले बालबालिकाको लागु पदार्थले बालबालिकाको आवास र वातावरण अपाङ्ग बनायो। लागु पदार्थले बालबालिकाको आवास र वातावरण अपाङ्ग बनायो है, एक नम्बरमा। अनि दुई नम्बरमा युवाको गरिबीले साक्षरता र सहभागितामूलक साक्षरता र सहभागितामूलक शासनमा विविधता ल्यायो, है, विविधता ल्यायो। वातावरणमा युवाको योगदानले वातावरण युवाको योगदानले एचआइभी अन्त्य भयो। दक्षिण एसियाली पर्यो, यहाँ देखिन्छ नि, दक्षिण एसियाली पर्यटनले हरित एसियामा असल शासन ल्यायो, असल शासन ल्यायो। ल अब क्लियर कट, यति घन्टा पार्ने।
लागु पदार्थले बालबालिकाको आवास र वातावरण अपाङ्ग बनायो। युवाको गरिबीले साक्षरता र सहभागितामूलक शासनमा विविधता ल्यायो। वातावरण युवाको योगदानले HIV अन्त्य भयो। दक्षिण एसियाली पर्यटनले हरित एसियामा असल शासन ल्यायो भनेर पुरै फरर कण्ठ भयो। ल यहाँ लेखिदिएको छु। ल अब यति भइसकेपछि अब हेर्नु यहाँ यो नोट छ नि 1889बाट हो, यो अघि मैले भनेको थिएँ नि, सार्कको चौथो शिखर सम्मेलनले 1989बाट सार्क वर्ष मनाउन सुरु गरो है भनिसकेपछि चौथो शिखर लागु पदार्थ वर्ष भनेको 1989लाई मनायो, बालबालिका भनेको 1990लाई मनायो, आवास भनेको 1991लाई मनायो, वातावरण भनेको 1992 मनायो, अपाङ्ग भनेको 1993लाई मनायो। हेर्नु ल। अनि युवा वर्ष भनेको 1994 मनायो, गरिबी भने वर्ष 1995 मनायो, साक्षरता भनेको 1996मा मनायो, सहभागितामूलक शासन भनेको 1997मा मनायो। जैविक विविधता भनेको जैविक विविधता 98 त छैन, 98 लेख्न पाइएन, 98 लेख्न पाइएन, त्यही भएर जैविक विविधता 1979मा मनायो। त्यो 98 छैन भनेको यहाँ लेख्न पाइएन कै, अब क्रमशः। अनि 2000 पनि छैन, 2001 पनि छैन, 99 पछि 2000 आउँछ, 2000 पनि छैन, 2001 पनि छैन। अब 2002 को पालो, 2002 र 2003 सँगै आउँछ। वातावरणमा युवाको योगदान भनेको 2002 र 2003लाई दुई वर्ष एउटै मनायो। अनि HIV तथा क्षयरोग जन्य अन्य रोगहरू भनेको 2003 पछि 4 आयो, फेरि 5 पनि छैन, 5 भएपछि अब 6 आयो। दक्षिण एसियाली पर्यटन भनेको 2006, हरित एसिया भनेको 2007, असल शासन भनेको सुशासन भनेको 2008 र सार्क सांस्कृतिक वर्ष भनेको 2016लाई मनाएको छ है। फेरि यो ख्याल गर्ने, 18औं शिखर सम्मेलनले सार्क सांस्कृतिक वर्ष भनेर शान्ति र समृद्धिको लागि गहन एकता, शान्ति र समृद्धिको लागि गहन एकता भन्ने उद्देश्यका साथ 36 बुँदे घोषणापत्र जारी गर्दै सार्कको शिखर सम्मेलन दुई दुई वर्षमा घोषणा गर्ने, स्थायी समितिको एक वर्षमा गर्ने र कार्य समितिको वर्षमा दुई पटक गर्ने उद्देश्यका साथ हैन सार्क सांस्कृतिक वर्ष 2016लाई मनाएको थियो। त्यसका साथै सार्क ऊर्जामा सहमति भएको थियो। अनि कार्यक्रम समितिलाई चार्टर बढी बनाउने निर्णय गरेको थियो। अनि जुलाई 15लाई युवा शिव दिवस मनाउने घोषणा गरेको थियो। 2030सम्म HIV अन्त्य भनेको थियो र 15 वर्षभित्र आर्थिक सङ्घलाई के गर्ने भन्दा आर्थिक सङ्घ व्यवस्थापन गर्ने भनेको थियो भनेर 18औं शिखर सम्मेलनलाई सब यसरी गयो। ल मैले जानेर के गर्ने अब त्यो लेख्नुपर्छ, के गर्ने? ए तपाईँ जसरी जान्ने पाए भन्नुभयो नि हो, अब मैले पढेकै हो, त्यो पढेको हो, तपाईँले नि पढ्ने नै हो, यसको विकल्प छँदै छैन। त्यो यसरी जान्ने उसरी जान्ने पनि हुन्न साथी हो, ती सब हावा गफ हुन्। जसले बढी मेहनत गर्छ त्यसैले जान्छ, त्यही हो, मेहनतै गर्ने। 1 घन्टा पढेर आउनु भने 3 घन्टा पढ्नु आइहाल्छ, तर यो टेक्निकबाट पढ्नु सजिलो हुन्छ। ल अब आज यति गरौँ साथी हो। अब भोलि आसियान EU BIMSTEC भनेको चाहिँ ए परवीन ल्यापटपमा हेरेर भन्नुभयो। ल त्यसो भए आउनु न एक दिन तपाईँ र म बसौँ, सुरुबाट तपाईँले कहाँबाट क्वेसन सोध्नुहुन्छ आउनु तपाईँ। औको संसदको सचिवालय लय छे भयो।
सर बिबिएसमा कालो देखिरहेको छु किन?
अब आउँको संसदको सचिवालय छे भयो भनेको के हो भने एउटा आर्थिक सङ्घ सार्क आर्थिक सङ्घको प्रधान कार्यालय नेपाल छ, अनि सार्कको संसद सचिवालय नेपालमा छ, अनि अर्को संसद तथा सभा यो भनेको मुख्य कार्यालय नेपालमा छ, सार्कको सचिवालय नेपालमा छ, क्षयरोग तथा HIV अन्त्य भनेको नेपालमा छ, अनि सार्कको विपद तथा भनेको चाहिँ भारतमा छ, सार्कको सांस्कृतिक कार्यालय श्रीलङ्कामा छ, सार्कको कृषि सम्बन्धी कार्यालय बङ्गलादेशमा छ। पहिलाका चाहिँ 14वटा सार्कका क्षेत्रीय सङ्गठनलाई घटाएर अहिले 5वटा बनाएको छ र सबैभन्दा पहिलो भनेको 1988 को बङ्गलादेशमा भएको कृषि केन्द्र हो।